हरूको चाहिँ रोजीरोटीमाथि नै धक्का पर्ने स्थिति भएपछि हामीले केन्द्रीय समिति, हाम्रो केन्द्रीय समिति बस्यो र केन्द्रीय समिति बसेर हामीले निर्णय गरेर अब भएन, जाग्नुपर्छ र हामी उठ्नुपर्छ, हामीले चाहिँ मजदुरहरूलाई जगाउनुपर्छ, पहिला त हामी केन्द्रीय समिति आफै जाग्नुपर्छ भनेर हामी जाग्यौँ। हामीले विभिन्न चरणमा, विभिन्न ठाउँमा, विभिन्न चाहिँ कोणहरूबाट छलफल गरेर यो ठाउँसम्म हामी आइपुगेका छौँ। अहिले हामीले होटल हिमालय आज एकैपटक 3 ठाउँबाट यो कार्यक्रम हामीले चाहिँ सञ्चालन गरेका छौँ। एउटा हामीले अहिले मर्स्याङ्दी मनाङ मल्ल होटेल, अर्को चाहिँ यो याज्ञनिक के अरे यो सोल्टी होटेल एनडिजीमा भइरहेछ भने तेस्रो चाहिँ यहाँ एकै समयमा भइरहेको छ कार्यक्रम हामीले गरिरहेका छौँ। यो कार्यक्रम गर्नको उद्देश्य के हो भने अहिले हामीले 2069 साल माघ 19 गते 10% सेवा शुल्क जब 19 कि 11 गते, माघ 11 गतेका दिन 10% सेवा शुल्क जब सर्वोच्च अदालतको संवैधानिक इजलास भनेको 5 जना न्यायाधीशहरूको इजलासले खारेज गर्यो, त्यसपछि हाम्रो हरेक प्रतिष्ठानहरूले त्यसले चाहिँ मिनुबाट त्यो हटाइयो। भनेको मतलब 10% सेवा शुल्क चाहिँ को चाहिँ कोड मात्रै, वर्ड मात्रै हटायो, मिनु त घटेको छैन नि, होइन? त्यो वर्ड हटाइसकेपछि श्रमिकहरूको, हामी मजदुरहरूको चाहिँ के छ भने रोजीरोटीमा हाम्रो चाहिँ आय आर्जनमा चाहिँ कमी आयो। त्यसले गर्दाखेरि हामी यहाँ टिक्ने अवस्था भएन। हाम्रो टिक्ने अब यहाँ काठमाडौँमा टिक्न न्यूनतम पनि 40-45 हजार भयो भने मात्रै टिक्न सक्छौँ।
उहाँहरूको अवस्था भन्दाखेरि पनि थोरै थोरै तलबहरूमा पनि गइराखेको अवस्था छ। ती दक्ष जनशक्तिहरूलाई नेपालमै रोक्नका लागि र नेपालको पर्यटन सेक्टर, पर्यटन क्षेत्रलाई हामी नेपालको मुख्य जिडिपीमा अब हामीले कृषि भनिराखेका थियौँ, तर कृषि अब कृषि होइन, पर्यटन नै हो भनेर विदेशी लगानीदेखि लिएर स्वदेशी राष्ट्रिय पुँजीपतिहरू सुद्धा पनि पर्यटन क्षेत्रमा तपाईँहरूलाई थाहा छ, आज दुई चारवटा 5 स्टार होटल।